होमस्टेमा आउने पाहुनाहरूको प्रयोजनको लागि यो पुरानो अब नेपाली रैथाने एउटा परिकार यो मस्याैरा बनाएर खाने र जुन प्रचलन छ, यो खासमा मासु नखाने व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो परिकार हो। यसमा चाहिँ यो मास र कर्कलो अनि पिँडालु मिसाएर बनाइन्छ। कर्कलोको अलिक बढी नै स्वादिष्ट हुन्छ भने पिँडालुको पनि स्वादिष्टै हुन्छ। मासु नखानेहरूको लागि भेज आइटममा यो मासु जत्तिकै मिठो हुने एउटा परिकार चाहिँ मानिन्छ यो मस्याैरा। मासु खानेहरूको लागि पनि यो चाहिँ एकदमै मनपर्ने परिकार हुन्छ। दुई खालको, एउटा यो मासको बोक्रा सहितको, यो अलिकति सेतो देखिँदैन, अलिक कालो कालो देखिन्छ। यो मासको बोक्रा सहितको हो भने यो सेतो देखिन्छ, यो चाहिँ एकदमै सेतो देखिन्छ। यो चाहिँ मासको बोक्रा चाहिँ फालेर बनाइएको, भित्रको मास मात्रै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो चाहिँ होमस्टेमा आउने पाहुनाहरूको लागि चाहिँ स्पेसल एउटा परिकारको लागि बनाइएको। यो हामी आफूले प्रयोजन गर्नको लागि चाहिँ हामी आफैले उत्पादन गर्छौँ। यो होमस्टे प्रयोजनको लागि चाहिँ यो बनाइएको छ। तपाईँहरू होमस्टेमा चाहिँ भिजिट गर्नुहोला। अनि होमस्टेमा यस्तो परिकार चाहिँ तपाईँले यो परिकारको स्वाद पनि तपाईँले लिनुहोला। धन्यवाद।